नमस्कार गर्न चाहन्छु। म छु तपाईहरूकै प्रस्तोता यो समयमा शम्भु विके भने यति बेला हामीलाई एकता, शान्ति अनि संस्कारको संवाहक कालिका एचडी टेलिभिजनबाट हेरिराख्नु भएको छ र मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 र इन्टरनेट अनलाइनको kalikanews.comबाट सुनिराख्नु भएको छ। हामी हाम्रो गौरवशाली 17औं वार्षिक उत्सव मनाइराख्दा हामीसँगै बढेको हाम्रो धरोहर, हाम्रो सम्पत्ति, हाम्रा प्रबन्ध निर्देशक माननीय पूर्व मन्त्री एवं वरिष्ठ समाजसेवी विक्रम पाण्डेज्यूको दीर्घकालीन सोचको उपज यो पञ्चे बाजा तथा सारङ्गी गन्धर्व बाजा प्रतियोगिताको यो गौरवमय कार्यक्रममा हामी यो साल 17औं वर्ष पनि हाम्रो बाल्यकालको साथीसँग हातेमालो गर्दै अगाडि बढिराखेका छौँ। जब कुन यस्तो समय पनि थियो, समाजमा आशिक बनाया भन्ने गीतले गीत सङ्गीतको माहौल बनाइराखेको थियो। व्रतबन्धमा पनि हिन्दी गीत, इङ्ग्लिस गीत, त्यस सँगसँगै पूर्वीय संस्कृतिका गीतहरूले माहौल जमाइराखेको थियो। यो हाम्रो समाजको विकृति हो। हाम्रो धरोहर, हाम्रो सम्पत्ति, हाम्रो पञ्चे बाजा हराउँदैछ, हाम्रो पञ्चे बाजा लोप हुँदैछ, हाम्रो सारङ्गी बाजा लोप हुँदैछ। अब हामी राष्ट्रको एउटा गरिमामय स्थानमा बसेको मिडियाले जुन एउटा निरन्तरको साथी बनिराखेको छ, हाम्रो साथी सारङ्गीलाई बिर्सनु हुँदैन, हाम्रो साथी पञ्चे बाजालाई बिर्सनु हुँदैन। अब हामी के गर्नुपर्छ भन्ने दीर्घकालीन सोचको साथ राष्ट्रिय पञ्चे बाजा तथा सारङ्गी गन्धर्व बाजा प्रतियोगिताको एउटा प्रतियोगिता राख्ने दीर्घकालीन सोचलाई धेरै धेरै धन्यवाद र हौसलाको तालीले अब हाम्रो यो गरिमामय कार्यक्रमको सुरुवात गरौँ। एकपटक जोरदार तालीको साथ। कालिका मिडियाको 17औं गौरवशाली वार्षिक उत्सवको अवसरमा आयोजित पञ्चै तथा सारङ्गी नौमती बाजा प्रतियोगिताको यो बृहत कार्यक्रमको सुरुवाती चरणमा कार्यक्रमको शुभारम्भ गरौँ। कार्यक्रममा अब हामी आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छौँ। आसन ग्रहणको क्रममा सभापतिको आसन ग्रहण गरिदिनुहुनका लागि कालिका मिडियाका निर्देशक श्री दीपक पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभापतिको आसन ग्रहण सँगसँगै आजका कार्यक्रमका प्रमुख केन्द्रबिन्दु चितवन जिल्ला प्रमुख जिल्ला अधिकारी श्री जितेन्द्र बस्नेतज्यूलाई आसन ग्रहण गरिदिनु हुन प्रमुख अतिथिको रूपमा हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिको आसन ग्रहण सँगसँगै हामी अतिथिको आसन ग्रहणतर्फ लाग्दछौँ। अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि भरतपुर महानगरपालिकाका पर्यटन विज्ञ विश्व सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। भरतपुर महानगरपालिकाका पर्यटन विज्ञ विश्व सुवेदीज्यू। त्यस सँगसँगै कला र मौलिकताको एउटा पहिचानको साथमा बस्नुभएका नेपाल र नेपालीको संस्कृति जोगाइराख्नुभएका नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनका श्री खेमबहादुर मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला कालिका मिडियाको गौरवशाली 17औं वार्षिक उत्सवको अवसरमा आयोजित पञ्चै सारङ्गी गन्धर्व बाजा प्रतियोगिताको यो बृहत गौरवमय कार्यक्रमको साथमा छौँ। अतिथिको आसन ग्रहणलाई हामी जोडिराखेका छौँ। मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2बाट हामीलाई सुनिराख्नु भएको छ भने एकता, शान्ति अनि संस्कारको संवाहक कालिका एचडी टेलिभिजनबाट प्रत्यक्ष रूपमा हामीलाई देशभर नै हेरिराख्नु भएको छ। अतिथिको आसन ग्रहणको क्रमलाई जोड्दैछु। कालिका एफएम प्रालीका स्टेसन म्यानेजर श्री ओमप्रकाश आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस सँगसँगै कालिका एचडी टेलिभिजनका स्टेसन म्यानेजर श्री राजकुमार लामिछानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस सँगसँगै अतिथिको आसन ग्रहणको क्रममा समाजसेवी श्री रामहरि कणेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
समाजमा रहेका विभिन्न तह तब्का र समाजका विभिन्न कुरालाई समेट्ने क्रममा हाम्रो मौलिक धरोहर, हाम्रो सम्पत्ति, हाम्रो पञ्चे बाजा, हाम्रो सारङ्गी बाजालाई संरक्षण गर्ने कार्यक्रमको निरन्तरता दिँदै 17औं गौरवशाली वार्षिक उत्सवको अवसरमा आयोजित पञ्चे तथा सारङ्गी गन्धर्व बाजा प्रतियोगिताको यो अवसरमा छौँ र अब फेरि आसन ग्रहणकै क्रमलाई हामी जोडिराखेका छौँ। निर्णायक तथा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका संस्थापक अध्यक्ष एवं संरक्षक श्री अम्बर विरही गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस सँगसँगै अतिथि तथा निर्णायकको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान चितवनका पूर्व अध्यक्ष विजय गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस सँगसँगै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान चितवनका वर्तमान सचिव एवं लोकदोहोरी गायक श्री उपेन्द्र देवकोटालाई पनि अतिथि एवं निर्णायकको रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो समयमा कालिका एफएम 95.2 र इन्टरनेट अनलाइनको kalikanews.comबाट हामीलाई सुनिराख्नुहुने र एकता शान्ति निसंस्कारको संवाहक कालिका एचडी टेलिभिजनबाट हामीलाई देशव्यापी रूपमा हेरिरहनुहुने सम्पूर्ण तपाईँहरू अब यदि नजिकै हुनुहुन्छ भने यो कार्यक्रमको प्राङ्गणतिर आउन पनि अनुरोध गर्न चाहन्छु र आसन ग्रहणकै क्रमलाई हामी जोड्न चाहन्छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका वर्तमान अध्यक्ष चितवन शाखाका लोकबहादुर राणाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। कालिका एफएमको 17औं गौरवशाली वार्षिक उत्सवको अवसरमा आयोजित पञ्चै तथा सारङ्गी गन्धर्व बाजा प्रतियोगिताको रूपमा प्रतियोगीको रूपमा र दर्शक दीर्घामा रहेर हेर्न, आजको कार्यक्रममा रमाइलो गर्न र कार्यक्रमलाई भव्य सभ्य रूपमा सम्पन्न गराउनको लागि यो प्राङ्गणमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि यथास्थानमा रही आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस सँगसँगै फेरि पनि आसन ग्रहणको क्रमलाई नै हामी जोड्न चाहन्छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान चितवन शाखाका निवर्तमान अध्यक्ष आनन्द रञ्जितज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आनन्द रञ्जितज्यू। औपचारिक कार्यक्रमको आसन ग्रहण सम्पन्न भइसकेको छ। यदि हाम्रा मान्यजन, हाम्रा अतिथिवर्ग कार्यक्रमको दौडान पाल्नुभएको खण्डमा हामी पुनः आसन ग्रहणलाई जोड्ने नै छौँ। अहिले भने आसन ग्रहणको क्रमलाई यथावत राख्दै ब्याज वितरणतर्फ लाग्छौँ। ब्याज वितरण गरिदिनु हुनका लागि सहकर्मी द्वय आशिका थापा र सबिनाज्यूलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका हाम्रा सम्पूर्ण अतिथिवर्गलाई ब्याज वितरण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। जसरी कालिका मिडियाले आफ्नो स्थापना कालदेखि नै समाजमा हाम्रो सम्पत्तिको रूपमा रहिराखेको, तर पनि अलिकति लोप हुन लागेको समाजको पूर्वीय गीत सङ्गीत र बाजासँग प्रतिस्पर्धा गर्दा गर्दै थाकिराखेको हाम्रो सारङ्गी बाजा, जो हाम्रा विभिन्न सार्वजनिक स्थलमा हाम्रा विरह पोख्ने, विरहसँगै रुने र हाम्रा मनका भाव पोख्ने ती सारङ्गी बाजा थिए, ती लोप भइराखेका बाजा थिए। ती बाजाहरूलाई संरक्षण गरौँ र हाम्रो मेला महोत्सव हाम्रा शुभ कार्यमा गुन्जिने, बज्ने अनि हामीलाई सुन्दा एकदमै धेरै रमाइलो लाग्ने, तर पछिल्लो समय ब्यान्ड बाजासँग प्रतिस्पर्धा गर्दै, गिटारसँग प्रतिस्पर्धा गर्दै, रक म्युजिकसँग प्रतिस्पर्धा गर्दै थाकिसकेको, जीर्ण भइसकेको हाम्रो पञ्चे बाजा फेरि उठ्नुपर्छ, जुरमुराउनुपर्छ, किनकि यो हाम्रो संस्कृति हो, किनकि यो हाम्रो पहिचान हो, किनकि यो हाम्रो मौलिकता हो भन्ने एउटा दीर्घकालीन सोचलाई शिरोधार्य गर्दै कालिका मिडियाका प्रबन्ध निर्देशक वरिष्ठ समाजसेवी पूर्व मन्त्री श्री विक्रम पाण्डेज्यूको दीर्घकालीन सोचाइको यो उपज 17औं वार्षिक उत्सवमा आइराख्दा पनि हाम्रो बाल्यकालको त्यो साथीलाई हामी डोर्याउँदै, हामी सँगसँगै लैजाँदै हामी पनि बढ्दैछौँ। जुन अवस्थामा कुनै समय थियो पञ्चे नौमती बाजामा पनि नाच्न अलिकति हिचकिचाहट हुन्थ्यो, बज्न छाडिसकेको थियो। अहिले विभिन्न मेला महोत्सव समारोह हाम्रा शुभ कार्यमा पञ्चे बाजा घन्किन्छ, रमाइलो लाग्छ नि है सबैजनालाई। विभिन्न सार्वजनिक स्थलहरूमा, बस चौतारामा आजकल सारङ्गी बाजा गुन्जिन थालेको छ। विरह मात्रै होइन, आजकल सारङ्गी बाजाले हामीलाई हँसाउन पनि थालेको छ। यी बाजाहरूको संरक्षण गर्दै आफ्नो 17औं वार्षिक उत्सवमा आइराख्दा, हामी यो कार्यक्रम सञ्चालन गरिराख्दा हामी गौरवले आफ्नो छाती ढक्क फुलिराख्दा, निकै नै गौरवको स्थिति सिर्जना भइराख्दा अब यो गौरवमय कार्यक्रमको सुरुवातमा भइराख्दाखेरि कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि, हामीलाई देश विदेशमा रहेर सुन्नुहुने हेर्नुहुने सम्पूर्ण श्रोता दर्शक अनि हाम्रो प्राङ्गणमा उपस्थित हाम्रा सम्पूर्ण अतिथिहरूलाई स्वागत गरिदिनु हुनका लागि कालिका एफएमका स्टेसन म्यानेजर श्री ओम प्रकाश आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक शम्भु विकेज्यू। मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम तथा कालिका एचडीको गौरवमय 17औं वार्षिकोत्सवको अवसरमा आयोजित पञ्चै नौमती तथा सारङ्गी बाजा प्रतियोगिताका सभाध्यक्ष कालिका मिडियाका निर्देशक दीपक पौडेलज्यू, त्यस्तै गरी आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो आतिथ्यतालाई स्वीकार गरेर आउनुभएका आजका कार्यक्रमका प्रमुख अतिथि चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतज्यू, त्यस्तै गरी विभिन्न क्षेत्रसँग सम्बन्धित विभिन्न ठाउँबाट आउनुभएका अतिथिज्यूहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी यो बाजा प्रतियोगितामा भाग लिनको लागि विभिन्न ठाउँबाट चितवन, तनहुँ, नवलपुर र मकवानपुरबाट आउनुभएका तपाईँ सम्पूर्ण प्रतियोगीहरू, एउटा प्रतियोगिता मात्र नभइकन यो एउटा अभियान पनि हो। हामीले यसलाई प्रतियोगिताको रूपमा मात्र सीमित राखेका छैनौँ। एउटा संरक्षणको अभियान हो, जुन अभियान आजभन्दा 15 वर्ष अगाडिबाट सुरुवात भएको थियो र हामी आजसम्म आइपुगेका छौँ। यो बाजा सुन्दा बजाउँदा जति रमाइलो छ, यो बाजा बजाउनेको कथा त्यस्तै पीडादायक र समस्या छ। यो बाजा बजाइरहँदाखेरि, यो बाजालाई संरक्षण गरिरहँदाखेरि कति अभावमा उहाँहरू हुनुहुन्छ, कति समस्यामा उहाँहरू हुनुहुन्छ। एउटा समूहमा 20-25 जनालाई व्यवस्थापन गरेर ल्याउनको लागि कति कठिन छ भन्ने कुरा उहाँहरूको भित्री कथा सुन्दा थाहा पाउन सकिन्छ। हामीले यत्रो अथकौँ प्रयास गर्दाखेरि पनि यत्रो मध्य नेपालबाट 12वटा बाजालाई जम्मा गर्नको लागि हामीलाई धेरै मुस्किल पर्छ। हामीले 10वटा सारङ्गी वादकलाई बोलाउनको लागि धेरै मुस्किल पर्छ, धेरै अप्ठ्यारो पर्छ। तैपनि जति उहाँहरू आउनुभएको छ, जति लाग्नु भएको छ, उहाँहरूप्रति हामी हृदयदेखि नै सम्मान गर्न चाहन्छौँ। पक्कै पनि जुन देशको कला, संस्कृति र पहिचान सकिन्छ अनि त्यो देश देश रहँदैन। त्यो देशको परिचय त्यतिखेरसम्म रहन्छ जति बेलासम्म धर्म, संस्कृति र संस्कार जीवित रहन्छ, त्यति बेलासम्म त्यो देश देशको रूपमा रहन्छ। त्यो देश आर्थिक हिसाबमा विपन्न भए पनि, आर्थिक हिसाबमा सम्पन्न नभए पनि, त्यो देशमा जब कला, संस्कृति र रीतिरिवाज र संस्कारको जगेर्ना भएको छ भने त्यो देश धनी र सम्पन्न देश अन्तर्गत पर्छ। र यो अभियानमा अब राज्यले पनि आफ्नो क्षेत्रबाट लाग्नुपर्ने मैले देखेको छु। यो बाजा बजाउनेहरूलाई मासिक रूपमा, वार्षिक रूपमा केही भत्ता दिएर हुन्छ कि कसरी सहुलियत दिएर हुन्छ, यो बाजा संरक्षणको लागि अभियान एउटा चलाउनुपर्छ, यो राष्ट्रिय तवरबाट हुनुपर्छ। र धेरै बाजाहरू टाढा टाढाबाट आउनुहुन्छ। हरेक वर्ष जस्तो त्यो बाजा बजाउने समूहको युवाहरूको नाम परिवर्तन हुन्छ। अनि हामीले सोध्छौँ पोहोरको साथीहरू कहाँ जानुभयो भन्दा उहाँहरू विदेश गइसक्नुभयो भन्नुहुन्छ। नयाँलाई सिकाउनुहुन्छ, फेरि अर्को वर्ष आउँदा फेरि विदेश पुगिसकेका हुन्छन्। किनभने यो बाजालाई 2-4 महिना विवाहमा बजाएको भरमा मात्रै उहाँले यो व्यावसायिक रूपमा उहाँको जीविका चलाउनको लागि गाह्रो छ। त्यस कारणले गर्दाखेरि पनि उहाँहरूलाई दीर्घकालीन रूपमा यो बाजै बजाएर खान पुग्ने र लाउन पुग्ने अवस्थामा पुर्याउन सक्नुपर्छ। त्यस हिसाबले पनि आज मैले भरतपुर महानगरपालिकाका पर्यटन विज्ञ विश्व सुवेदी सरलाई यस कार्यक्रममा बोलाउनुको एउटै अर्थ हो, हामीले यो बाजालाई पर्यटनसँग जोड्न सकिन्छ कि सकिँदैन। हाम्रा पर्यटकहरू आउँदाखेरि पञ्चे बाजा, नौमती बाजा बजाएर स्वागत गर्न सकिन्छ कि सकिँदैन, अनि हाम्रा सारङ्गी वादकहरूले रेशम फिलिलीको धुन बजाएर उहाँहरूलाई स्वागत गर्न सकिन्छ कि सकिँदैन। यसको सुरुवात चितवनबाटै गरौँ। हरेक परिवर्तनको सुरुवात चितवनबाटै हुँदै आएको छ। त्यस हिसाबले यो संस्कारको सुरुवात भरतपुर महानगरपालिकाबाट गरौँ, चितवनबाट गरौँ, सौराबाट गरौँ, पट्यानीबाट गरौँ, मेघौलीबाट गरौँ भन्ने हिसाबले उहाँलाई मैले बोलाएको थिएँ। र हिजो कुराकानीमा भएअनुसार पञ्चे बाजाले स्वागत गर्न पाइयो भने अझै राम्रो हुन्छ। पञ्चे बाजाको धुनमा पर्यटकहरूलाई नचाउन सकियो भने अझै पनि राम्रो हुन्छ। विदेशीले हाम्रो बाजा पनि बुझ्नेछन् र हाम्रा बाजा बजाउनेहरूलाई पनि एउटा दीर्घकालीन आम्दानीको स्रोत हुन्थ्यो भन्ने कुरा उहाँले राख्नुभएको थियो र उहाँको मन्तव्यको क्रममा पक्कै पनि राख्नुहुनेछ। र आज जति पनि आउँदै हुनुहुन्छ, कतिपय बाजा समूहहरू मकवानपुरबाट, तनहुँबाट र अलि टाढाबाट आउने कारणले गर्दाखेरि उहाँहरूलाई त्यो 12, 15, 20 जनालाई त्यो गाडीमा ल्याएर व्यवस्थापन गरेर ल्याउनको लागि पनि कठिन भएको कारणले गर्दाखेरि कतिपय बाजा समूहहरू बाटोमै हुनुहुन्छ, आउँदैछु भनेर फोन गर्नुभएको छ। कतिपय सारङ्गै वादकहरू दाङबाट आउनुभएको छ, रोल्पाबाट आउनुभएको छ, काठमाडौँबाट आउनुभएको छ, त्यस्तै गरी चितवनको माडी, मेघौली लगायतका विभिन्न क्षेत्रबाट आउनुभएको छ। उहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु र यो उपस्थिति आफैमा एउटा अभियान जोगाउने हो। त्यसकै हिसाबले पनि तपाईँ प्रथम, द्वितीय, तृतीय तपाईँ विजय हुनुभयो, कति पुरस्कार जित्नुभयो भन्दा पनि तपाईँ सहभागी हुनुभयो, यो अभियानमा तपाईँको साथ रह्यो, तपाईँ विजय हुनुभएको छ। यो म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र कालिका मिडियाका अध्यक्ष, पूर्व मन्त्री एवं वरिष्ठ समाजसेवी विक्रम पाण्डे सर यस कार्यक्रममा आउने कुरो थियो र उहाँले यो कार्यक्रममा म जसरी पनि आउँछु भन्नुभएको थियो। त्यो भन्दा भन्दै पनि उहाँको एउटा व्यस्त समय र अत्यन्त जरुरी मिटिङको कारणले गर्दाखेरि बिहान मात्रै फोन गरेर उहाँले म सहभागी हुन सकिनँ र मेरो सम्झना सम्पूर्ण बाजा समूहहरूलाई सुनाइदिनु होला भन्नुभएको थियो। आदरणीय प्रबन्ध निर्देशक विक्रम पाण्डे सरको तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना छ र यो उहाँले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो। यो अभियान सधैँभरि रहिरहनेछ र यो अभियानमा मेरो साथ रहिरहनेछ। यो बाजा संरक्षणको अभियानमा, यो सारङ्गीको धुनको संरक्षणको अभियानमा म सधैँ लागिरहनेछु र आगामी दिनमा उहाँले के कस्तो बाजा समूहलाई सहयोग गर्नुपर्छ, सारङ्गी बजाउनेहरूलाई सारङ्गी दिएर हुन्छ कि बाजा किनिदिएर हुन्छ कि अन्य विभिन्न हिसाबले के कस्तो सहयोग गर्न पर्छ, म सहयोग गर्न तयार छु र कालिका मिडिया सधैँ पञ्चै बाजा र सारङ्गी बाजाको धुनको पक्षमा छ भनेर उहाँले हामीलाई आफ्नो सन्देश भन्नुभएको थियो, मलाई फोन गरेर भन्नुभएको थियो र उहाँको सन्देश पनि म तपाईँहरूलाई सुनाउन चाहेँ। र अबको केही क्षणमा नै हामी यो औपचारिक कार्यक्रमलाई सकेर प्रतियोगितात्मक कार्यक्रममा लाग्नेछौँ। तपाईँ कतिपय बिहानैदेखि आउनुभएको छ, पक्कै पनि तपाईँको यो प्रतीक्षाको समय अब निकै नै नजिक नजिक छ। यति भन्दै अन्तमा सम्पूर्ण अतिथि, त्यस्तै गरी कालिका एफएम 95.2 सुनेर बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण श्रोता, कालिका एचडी टेलिभिजन हेरेर नेपालैभरि हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई एकपटक पुनः स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, नमस्ते।
धेरै धेरै धन्यवाद यो स्वागत मन्तव्यका लागि कालिका एफएमका स्टेसन म्यानेजर श्री ओमप्रकाश आचार्यज्यूलाई। हामी कालिका मिडियाको 17औं गौरवशाली वार्षिक उत्सवको अवसरमा आयोजित पञ्चे बाजा तथा सारङ्गी गन्धर्व बाजा प्रतियोगिताको यो गौरवमय कार्यक्रममा छौँ र कार्यक्रमको सुरुवातमै हामीले भनिसकेका छौँ कि यो हामी सबैको अभियान हो। यसमा तपाईँहरूको साथ सहयोग, तपाईँहरूको सहभागिता हुनेछ। त्यसैले नै यो धेरै बृहत सहभागिता छ। यो सहभागिताको लागि हामी धेरै नै खुसी छौँ र यो गौरवशाली कार्यक्रमको अब समुद्घाटनको क्रममा छौँ। कार्यक्रमको समुद्घाटन गरिदिनु हुन पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमका सभापति कालिका मिडियाका निर्देशक श्री दीपक पौडेलज्यू र यस कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी श्री जितेन्द्र बस्नेतज्यू र उपस्थित दीर्घामा बस्नुभएका सम्पूर्ण अतिथि एवं हाम्रा यहाँ प्राङ्गणमा उपस्थित सबैजनालाई एकपटक यथास्थानबाट उठेर आजको यो गौरवशाली कार्यक्रमको समुद्घाटन गर्नतर्फ एकचोटि लागौँ। हामी सबै जोरदार ताली बजाउँ। कार्यक्रमको समुद्घाटन हुँदैछ। यति बेला मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 र इन्टरनेट अनलाइनको kalikanews.comबाट हामीलाई सुनिराख्नु भएको छ देशमा रहेर विदेशमा रहेर भने त्यस सँगसँगै हामीलाई एकता, शान्ति अनि संस्कारको संवाहक कालिका एचडी टेलिभिजनबाट पनि हेरिराख्नु भएको छ। हामी यो एउटा अभियान पनि हो। हाम्रो लोप हुन लागेको पञ्चेबाजा, हाम्रो हराउन लागेको विरही धुन, हाम्रो सारङ्गी, कता गयो गीत गाउने गाइने दाई, दुःख पीर विरहमा चाहिने दाई, हामीलाई सधैँ चाहिने गीत सङ्गीत बिनाको जीवन कल्पना गरौँ त। जब नेपाली संस्कृति सुरुवात भयो, नेपाली संस्कृतिसँगै हाम्रो सारङ्गी बाजाको सुरुवात भयो, पञ्चे बाजाको सुरुवात भयो। होला केही समय यता सारङ्गी पञ्चे बाजा हराएको थियो, तर अब उठ्दैछ, जुर्मुराउँदैछ, किनकि हामीसँग दीर्घकालीन सोच छ। हामी अब हाम्रो मौलिकतालाई, हाम्रो धरोहरलाई, हाम्रो सम्पत्तिलाई जोगाउनुपर्छ भन्ने धेरै यस्ता युवाहरू, धेरै त्यस्ता दीर्घकालीन सोच भएका व्यक्तिहरू हुनुहुन्छ समाजमा र यस्ता धेरै व्यक्तिहरू जसले कालिका एफएमले आयोजना गरेका यस्ता कार्यक्रमहरूमा सरिक हुनुहुन्छ, एउटा अभियानमा संलग्न हुनुहुन्छ। तपाईँहरूको यो सहयोगको लागि पनि हामी धेरै धेरै धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र कार्यक्रममा अब ढिला नगरिकन केही छोटा मन्तव्यतर्फ लाग्छौँ। हुन त हामी मन्तव्य सुन्नुभन्दा पनि बाजै सुनौँ जस्तो लागेको छ, तर कार्यक्रमको औचित्य पनि सुनौँ, हाम्रो सम्पत्तिको विषयमा पनि सुनौँ। के हो त हाम्रो पञ्चे बाजाको महत्त्व, के छ त हाम्रो सारङ्गी बाजाको महत्त्व, यस विषयमा केही आफ्ना सारगर्भिक मन्तव्य राखिदिनु हुनका लागि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान चितवन शाखाका अध्यक्ष श्री लोकबहादुर राणाज्यूलाई पनि, लोकबहादुर राणा भाटज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। एकपटक जोरदार ताली।
वार्षिक साधारण सभा वार्षिक उत्सवमा का यस सभाका सभापतिज्यू, प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारीज्यू, ड्यासमा आसीन कालिका एफएमका विभिन्न तह र तबकाका अतिथिज्यूहरू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय संस्थापक केन्द्रीय अध्यक्ष तथा संरक्षक आदरणीय दाजु अमरवीर गुरुङज्यू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति चितवनका पूर्व अध्यक्ष आदरणीय विजय कुमार गुरुङज्यू, निवर्तमान अध्यक्ष आनन्द कुमार रञ्जितज्यू, कोषाध्यक्ष उपेन्द्र देवकोटा गोर्खालीज्यू, सम्पूर्ण उपस्थित कला र संस्कृतिलाई जगेर्ना गर्नको निम्ति टाढा टाढाबाट यस कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति चितवनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस लोक तथा कला तथा संस्कृतिलाई जगेर्ना गर्ने कार्यक्रममा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति चितवनलाई पनि निमन्त्रणा गरेर दुई शब्द राख्ने अवसर दिनुभएकोमा आयोजक टिमलाई मुरीमुरी धन्यवाद दिँदै कला र संस्कृति जगाउनको निम्ति राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले निकै भूमिका खेलिरहेको छ। यसमा अझ महत्त्वपूर्ण भूमिका यस कालिका एफएमले वर्षैपछि गर्ने यस्तै नौमती बाजा प्रतियोगिता, सारङ्गी गीत प्रतियोगिता, त्यस्तै गरी दोहोरी गीत प्रतियोगिता, लोकगीत प्रतियोगिता गरेर जुन कला र संस्कृतिलाई जगाउने काम गरिरहेको छ, यसको निम्ति म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको नेपालको तर्फबाट, जिल्ला कार्य समिति चितवनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको जुन किसिमको जुन अभियान छ त्यसमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति चितवनले पनि यहाँहरूसँग सहकार्य गर्नेछ र यहाँहरूलाई हरदम सहयोग गर्नेछ भन्ने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। हामी भाषणभन्दा बाजा र सारङ्गीको धुन सुन्न आतुर छौँ, त्यसैले म यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय लोकगीत, जय सङ्गीत।
धेरै धेरै धन्यवाद दिन चाहन्छु राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान चितवनका अध्यक्ष लोकबहादुर राणाज्यूलाई। तपाईहरूले जुन स्थानमा रहेर राष्ट्रिय लोकदोहोरी र राष्ट्रको सम्पत्ति हाम्रो मौलिकतालाई संरक्षण गर्दै आइराख्नु भएको छ, त्यसको हामी सधैँ नै उच्च मूल्याङ्कन गर्दै तपाईँहरूसँग सहकार्य गर्न हामी सधैँ नै तत्पर छौँ। तपाईँहरूकै कामलाई पछ्याउँदैछौँ। हामी पनि राष्ट्रको लोकगीत, लोकसङ्गीतलाई संरक्षण गर्ने एउटा अभियानमा लागि नै राखेका छौँ। कालिका मिडियाको 17औं गौरवशाली वार्षिक उत्सवको अवसरमा आयोजित पञ्चै बाजा तथा सारङ्गी गन्धर्व बाजा प्रतियोगिताको यो गौरवमय गरिमामय कार्यक्रममा उपस्थित छौँ। अब फेरि पनि आफ्ना सारगर्भिक भनाई, आफ्ना मन्तव्य राखिदिनु हुनका लागि नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनका अध्यक्ष श्री खेमबहादुर मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस कालिका एफएम तथा कालिका एचडी टेलिभिजनद्वारा आयोजित 17औं वार्षिक उत्सवको आयोजनामा जुन नौमती पञ्चेबाजा र सारङ्गी बाजाको जुन प्रतियोगिता आयोजना गर्नुभएको छ, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, व्यासमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण अतिथिगण र आजको यस कार्यक्रमलाई भव्य र सभ्यको साथ सम्पन्न पार्नको निम्ति पाल्नुभएका सम्पूर्ण दर्शक महानुभाव र यस प्रतियोगितामा हिस्सा लिन आउनुहुने सम्पूर्ण प्रतियोगीहरूमा म नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्र्याउँदछु। साथै यस कार्यक्रममा यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु। आजको यस कालिका एफएम तथा कालिका एचडी टिभीद्वारा प्रत्येक वर्ष मनाउँदै आइरहेको वार्षिक उत्सव कार्यक्रम यस वर्ष पनि विभिन्न कार्यक्रम गर्दै भव्य र सभ्यका साथ मनाइरहेको यस अवसरमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आजको जुन नौमती पञ्चेबाजा र गन्धर्व बाजाको जुन सारङ्गी बाजाको यस प्रतियोगितामा कार्यक्रममा नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनलाई पनि सम्झिनु भएको र निमन्त्रणा गर्नुभएकोमा म कालिका एफएम परिवारलाई हृदयदेखि नै आभार व्यक्त गर्दै धन्यवाद टक्र्याउन चाहन्छु। र कालिका एफएमले आफ्नो पत्रकारिता क्षेत्रमा एफएम रेडियो र कालिका एचडी टिभी मार्फत संसारभरका घटना परिघटनाहरूबारे जानकारी गराउनेदेखि हरेक किसिमको सामाजिक गतिविधि होस् वा मनोरञ्जनात्मक कार्यक्रम होस्, एउटा अग्रपन्क्तिमा रहेर काम गरेको र ताजा अपडेट गराइराख्ने जस्ता कार्य त हामी सबैको सामु छर्लङ्ग छ। यसको अलावा हामीले देशको सबै जात जाति, भाषा भाषी, हाम्रो कला संस्कृति, वेशभूषा, रहनसहन, भाषाहरूको जगेर्ना गर्नुको निमित्त तथा लोप हुन नदिनुको लागि जुन किसिमको सबै समुदायहरूमा जागरण ल्याउने तथा चेतनशील बनाउँदै प्रोत्साहित गर्दै कालिका एफएमले विगत 17औं वर्षदेखि निरन्तर लागिरहनु भएको र यसबाट हाम्रो चितवन जिल्ला लगायत छिमेकी जिल्लाहरूमा पनि सहभागी हुँदै आएको र यस्ता किसिमका कार्यक्रमले हामी जनसमुदायहरूमा एउटा सुनौलो परिवर्तन आएको पनि हामी महसुस गरेका छौँ। कालिका एफएमबाट आदिवासी जनजातिहरूको विभिन्न जातिहरूको आफ्नै भाषामा प्रत्येक हप्तामा यो जुन कार्यक्रम हुन्छ यो पनि एउटा सराहनीय कार्य हो। र यसमा म के भन्न चाहन्छु भनेदेखि एउटा मगर भाषाबाट पनि हामीले प्रत्येक हप्ताको जुन सोमबारको दिनमा छ एउटा कार्यक्रम सञ्चालन हुन्छ र यसले के हामीलाई जनाउँछ भने हाम्रो जुन मातृभाषा छ यसलाई एउटा संरक्षण गर्ने र त्यसलाई जगेर्ना गर्नेको एउटा जुन पहलकदमी र जुन यो निरन्तर यो कालिका एफएमबाट जुन कार्य भइरहेको छ यो धेरै सराहनीय र हामी चाहिँ यसको लागि धेरै धेरै धन्यवाद पनि म भन्न चाहन्छु। र यसको साथसाथै हामीले पछिल्लो समयमा कालिका जुन रोडीघरको कार्यक्रमहरू मा पनि हामीले सहभागी भएका थियौँ र यसले पनि हामीलाई के गर्छ भनेदेखि एउटा आफ्नो विभिन्न जातिहरूको जुन कला संस्कृति र आफ्नो वेशभूषाको लागि जुन संरक्षण गर्ने र उसको जगेर्ना गर्नेको लागि पनि एउटा एकदमै ठुलो टेवा पुग्छ र त्यसमा बेला बखतमा हामी यो मगर सङ्घबाट पनि त्यस्ता किसिमको कार्यहरू, त्यस्तो किसिमको क्रियाकलापहरूमा हामीले सहभागी जनाउँदै आएका छौँ। र अन्तमा जति पनि यो कार्यक्रममा सहभागी आउनु भएको छ, सहभागी हुनुभएको छ र यो प्रतियोगितामा आज जुन सहभागी जनाउनु भएको छ उहाँहरूले आफ्नो जुन कला प्रतिभालाई यहाँ चाहिँ प्रस्तुत गर्नुहुनेछ र रह्यो कुरा जुन किसिमको यो जुन त्यसमा प्रथम, द्वितीय या तृतीय यस्ता किसिमको जुन छनौट गरिन्छ त्यो हामीले के सम्झिनुपर्छ भन्दाखेरि यो हामी सबै एउटा उत्कृष्ट तहमै छौँ। हामी कोही तलमाथि जित हार होइन, एउटा प्रक्रिया जनाउने हो र त्यसमा चाहिने थोरै तलमाथि मात्रै हुन जान्छ। र यसमा अर्को कुरा मैले के भन्न चाहन्छु भनेदेखि हामी मगरहरू, म खास गरेर मगर सङ्घको अध्यक्ष हुनाको नाताले हामी मगरहरू जुन आफ्नो जुन कला संस्कृतिहरू जुन हामीले भन्छौँ, हाम्रो झ्याउरे, कौरा, नचरी या सोरती जस्ता यस्ता कला संस्कृतिहरूको अलावा हामीले अहिलेको समयमा यो वर्तमान अवस्थामा हामीले यो नौमती पञ्चेबाजामा पनि हाम्रो मगरहरूको धेरै सहभागिता र हामी एकदमै अगाडि आइरहेका छौँ। र यस मानेमा पनि मलाई हाम्रो यो जुन कला संस्कृति भन्ने कुरा कसैमा त्यो कसैको यो मेरो यो तिम्रो भन्ने कुरा नभइकन सबैले सबैको हाम्रो हो भन्ने किसिमको यो सबैको सोच हुनुपर्छ र त्यसको लागि सबैले चाहिने एउटा आफ्नो यसको लागि जुन संरक्षण गर्नको लागि सबै लागि पर्नुपर्छ भन्दै अन्तमा म चाहिने आजको जुन यो कार्यक्रम छ सम्पूर्ण कालिका एफएम परिवार लगायत यहाँ उपस्थित जनसमुदायहरूलाई म मगर सङ्घको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। हवस्।
धेरै धेरै धन्यवाद छ नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनका अध्यक्ष श्री खेमबहादुर मगरज्यू। कालिका एफएमले हरेक साताको सोमबार साँझ 5 बजेको समाचार पछाडि मैछ्याङ मैढुड भन्ने मगर भाषाको कार्यक्रम सञ्चालन गर्छ। हाम्रो मौलिकतालाई, हाम्रो भाषालाई र जातीय पहिचानलाई संरक्षण गर्ने काम यस्ता कार्यक्रमहरूले पनि गर्ने गर्छ। यो समयमा विभिन्न जिल्लाबाट हाम्रो कार्यक्रममा सहभागिता जनाउनको लागि नौमती पञ्चे बाजा र सारङ्गी बाजाका समूहहरू आउँदै हुनुहुन्छ। कालिका एफएम निकै नै रमाइलो माहौलमा जमिराखेको छ। कालिका मिडियाको 17औं गौरवशाली वार्षिक उत्सवको अवसरमा आयोजित पञ्चे सारङ्गी गन्धर्व बाजा प्रतियोगिताको यो अवसरमा घन्टे देउराली नौमती बाजा समूह देवघाट गाउँपालिका वार्ड नम्बर 1 कोठा तनहुँदेखि आफ्नो प्रस्तुतिका लागि आइसक्नु भएको छ। अब हामी ढिला नगरिकन मन्तव्यको क्रमलाई नै अगाडि बढाउन चाहन्छौँ। आफ्ना केही सारगर्भिक मन्तव्य व्यक्त गरिदिनु हुनका लागि र भ्रमण वर्ष 2020 मनाइराख्दा पञ्चे बाजा र सारङ्गी गन्धर्व बाजाको स्थान कहाँ रहन्छ, पञ्चे बाजाले र सारङ्गी बाजाले पर्यटकलाई कसरी लोभाउन सक्छ, कसरी हाम्रो यो मौलिक धरोहर पञ्चे बाजाले र सारङ्गी बाजाले पर्यटकको मन लोभ्याउन सक्छ र यसलाई हामी कसरी समावेश गर्न सक्छौँ त पर्यटन क्षेत्रमा भनेर आफ्ना केही सारगर्भिक ओजिला मन्तव्य व्यक्त गरिदिनु हुनका लागि भरतपुर महानगरपालिकाका पर्यटन विज्ञ विश्व सुवेदीज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद शम्भु भाइ। यस सम्मानित कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र ड्यासमा विराजमान सम्पूर्ण व्यक्तित्वज्यूहरू हार्दिक नमस्कार र सम्पूर्ण सहभागी कलाप्रेमी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, विशेषतः कालिका एफएम र कालिका एचडीले जुन निरन्तर रूपमा सङ्गीतको क्षेत्रमा, सांस्कृतिकको क्षेत्रमा लामो नथाकिकन जुन कार्यक्रमहरू गरेको छ, यसमा म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक शुभकामना र धन्यवाद दिन चाहन्छु। र संस्कृति हाम्रो पहिचान हो। यदि हामीले हाम्रो संस्कृतिलाई बिर्स्यौँ भने हाम्रो पहिचान रहँदैन। त्यसकारण संस्कृति जुन हाम्रो धेरै आदिमकालदेखि चल्दै आएको परम्पराहरू छ, रीतिरिवाजहरू छ, हरेक जात जातिका आफ्ना अमूल्य मौलिक सम्पदाहरू छन्, तिनीहरूलाई हामीले संरक्षण गर्नुपर्छ। र सन्दर्भ पर्यटनसँग जोड्दै गर्दा पर्यटन र संस्कृति एक आपसका एक सिक्काका दुई पाटा जस्ता हुन्। किनभने संस्कृति बिना पर्यटन अधुरो रहन्छ। पर्यटन भनेको त एउटा क्रियाकलाप मात्रै हो। जब टुरिस्टहरू आउँछ त्यसपछि उहाँहरूलाई मनोरञ्जन र आनन्द प्रदान गर्ने भनेको हाम्रै कला र संस्कृतिबाट हो। आज देश विदेशका टुरिस्टहरू नेपाललाई एउटा संस्कृतिको देश भनेर चिनिन्छ। नेपाल एउटा सगरमाथाको देश, गौतम बुद्धको देश र धेरै प्राकृतिक सम्पदाहरूको देश भनेर चिनिन्छ। जसरी जङ्गल सफारी र हिमाली पर्यटकहरूको लागि पर्यटकहरू आउँछन्, त्यस्तै आज 125 भन्दा बढी आदिवासी जनजाति लगायत हरेक जात जातिका संस्कृतिहरू पर्यटकलाई पस्किने एउटा माध्यमको रूपमा महत्त्वपूर्ण क्षेत्र ओगट्दै गइरहेको छ। यस दृष्टिकोणबाट जसरी विगतमा संस्कृतिको महत्त्व थियो, बीचमा केही समय अलिकति पश्चिमी संस्कृतिको प्रभाव बढे पनि आज हरेक संस्थाले, हरेक जात जातिले आफ्ना इतिहासहरूलाई, आफ्ना परम्पराहरूलाई, अमूर्त सम्पदाहरूलाई संरक्षण गर्ने कार्यमा लागिराख्नु भएको छ। चितवनको सन्दर्भमा यहाँ लाखे नाचको आफ्नै संस्कृति छ। गुरुङ, मगर, थारू, कुमाल हरेक जात जातिका आफ्ना संस्कृतिहरू छ। आज होमस्टे सञ्चालन गर्दै गर्दा त्यो आर्थिक आय आर्जन गर्ने कारणमा पर्यटकको स्वागत तपाईँ हाम्रै संस्कृतिबाट सुरु हुन्छ, सम्मान गर्ने कार्यक्रम संस्कृतिबाट सुरु हुन्छ, मनोरञ्जन प्रदान गर्ने कार्यक्रम संस्कृतिबाट सुरु हुन्छ। त्यसकारण संस्कृति बिना पर्यटन अगाडि जान सक्दैन। र आज यहाँ विभिन्न जिल्लाबाट जुन सहभागीहरू आउनुभएको छ, नेपाल भ्रमण वर्ष 2020 को सन्दर्भमा तपाईँहरूले चितवनका 7वटा स्थानीय तहहरूमा 50 भन्दा बढी एकदमै आकर्षक पर्यटकीय गन्तव्यहरू छन्। हिमाली क्षेत्रको सौन्दर्य देख्न सकिने पहाड छ, चितवन राष्ट्रिय निकुञ्ज छ, नारायणी र राप्ती जस्ता ठुला नदीहरू छन्। देवघाटदेखि मेघौलीसम्म, सौरादेखि पट्यानीसम्म, सिराइचुलीदेखि उपरदाङगढीसम्म यहाँ यति धेरै गन्तव्यहरू छन्। हामी हरेक गन्तव्यमा फरक फरक अनुभूति प्रदान गर्न सक्छौँ। यो सन्देश पनि म यस कालिका एफएम र कालिका एचडीद्वारा नेपाल अधिराज्यभरि र संसारभरि सम्प्रेषण गर्न चाहन्छु। किनभने भ्रमण वर्ष मनाउने भनेकै देश विदेशका पर्यटकहरूलाई चितवनमा अथवा आफ्नो आफ्नो गन्तव्यमा नयाँ स्वाद पस्किनको लागि हो। त्यसैले चितवन विशेष गरी भरतपुर महानगरपालिकाले पनि यहाँ धेरै पर्यटकीय उत्पादनहरू बढाउँदै गइरहेको छ। राइनो पार्कदेखि अम्ब्रेला स्ट्रेटसम्म, टावरदेखि ओपन जूसम्म, म्युजियमदेखि लिएर धेरै कल्चरल फेस्टिभलसम्म धेरै कार्यक्रमहरू हामीले आयोजना गर्दैछौँ। पर्यटन वर्ष 2020 को सन्दर्भमा हामीले कार र्याली, मोटरसाइकल र्यालीदेखि सांस्कृतिक कार्यक्रमहरू गर्दैछौँ। त्यसै सन्दर्भमा हामीले तपाईँहरूसँग समन्वय गर्दै सुरुको दिनदेखि नै जब हामीले ओपनिङ सेरोमनी गर्छौँ त्यस बेला नै हाम्रो सुरुवात पञ्चै बाजाबाट हुन्छ, नौमती बाजाबाट हुन्छ, सारङ्गीको धुनबाट हुन्छ। त्यसकारण हरेक क्षेत्रले तपाईँहरूलाई महत्त्व दिएको छ। तपाईँहरू पनि लाज सङ्कोच नराखिकन आफ्नो कलाहरूलाई खुलेर प्रशंसा गर्नुहोस्। यसले गर्दा समाजको अस्तित्व, हाम्रो पहिचानहरू जोगिन्छ र हामीले पर्यटनसँग संस्कृतिलाई जोड्दै एउटा आर्थिक आय आर्जन गर्ने रूपमा पनि लिन सक्छौँ। र भोलिका दिनहरूमा कालिका एफएम सञ्चार माध्यम लगायत तपाईँ हामी मिलेर पर्यटन वर्ष 2020मा भव्य र सभ्य रूपमा मनाउँदै गर्दा अतिथिहरूलाई आतिथ्यता प्रदान गर्न, स्वागत गर्न र हाम्रै आन्तरिक प्रतिस्पर्धात्मक सांस्कृतिक कार्यक्रम गर्दा पनि तपाईँ हामी मिलेर सहकार्य गर्नेछौँ। यिनै कुरा निवेदन राख्दै कार्यक्रमको सफलताको शुभकामना। तपाईँहरू फर्स्ट, प्रथम, द्वितीय जे भए पनि आफ्नो कला तपाईँहरू देश विदेशमा प्रस्तुत गर्ने अवसरको रूपमा यसमा लिँदै तपाईँहरू अगाडि बढ्नुहोस्। पर्यटन क्षेत्रमा संस्कृतिलाई प्रवर्धन गर्ने काममा भरतपुर महानगरपालिका त्यत्तिकै अग्रसर रहनेछ भन्ने निवेदन गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्गाउँछु। जय पर्यटन। धन्यवाद।
धेरै धन्यवाद छ भरतपुर महानगरपालिकाका पर्यटन विज्ञ विश्व सुवेदीज्यूलाई। साँच्चै नै भरतपुर महानगरपालिकाले हाम्रो धार्मिक र विभिन्न क्षेत्रमा आफ्नो लगानी, आफ्नो दृष्टि त पुर्याइ नै राखेको छ। अब मौलिक धरोहर पञ्चे बाजा, सारङ्गी बाजाका क्षेत्रमा पनि आफ्नो दृष्टि पुर्याउनेछ। हामीले यो एउटा सोच राखौँ, यो एउटा विश्वास राखौँ। यो समयमा श्री सिद्धिविनायक नौमती बाजा समूह हाम्रो प्राङ्गणमा उपस्थित भइसकेको छ। हामीले कार्यक्रमको सुरुवातमा पनि भनिसकेका थियौँ, यदि हाम्रो कार्यक्रमका लागि हाम्रा अतिथिहरू आउनुभएको खण्डमा हामीले अतिथिको आसन ग्रहणको क्रमलाई फेरि जोड्नेछौँ। यसै क्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि चलचित्र निर्देशक समाजका केन्द्रीय उपाध्यक्ष एवं चलचित्र निर्माता तथा निर्देशक दीपक खाँडज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कालिका मिडियाको 17औं गौरवशाली वार्षिक उत्सवको अवसरमा आयोजित यो गौरवमय रमाइलो कार्यक्रम पञ्चे बाजा सारङ्गी गन्धर्व बाजा प्रतियोगिताको यो हामी अन्तिम अन्तिम चरणमा आइराख्दाखेरि आफ्ना सारगर्भिक मन्तव्य व्यक्त गरिदिनु हुनका लागि चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री जितेन्द्र बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
वार्षिक उत्सवका अवसरमा आयोजित पञ्चे बाजा, नौमती बाजा र सारङ्गी बाजाको प्रतियोगिताको उद्घाटन समारोहका श्रद्धेय अध्यक्षज्यू, कालिका मिडियाका सञ्चालकज्यूहरू, सांस्कृतिक धरोहरका विभिन्न सङ्घ संस्थासँग आबद्ध अभियन्ताज्यूहरू, ड्यासमा आसीन अतिथिगण, यो समारोहमा खास गरी प्रतियोगीको रूपमा भाग लिन आउनुभएका सम्पूर्ण कलाकारज्यूहरू, निर्णायक मण्डल, उपस्थित सम्पूर्ण महानुभावहरू, मिडियाका साथीहरू लगायत सबैमा म हार्दिक नमस्कार व्यक्त गर्दछु।
सर्वप्रथम म कालिका एफएम, कालिका एचडी टिभी लगायत कालिका मिडियाको यो 17औं वार्षिक उत्सवको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो मिडियाको उत्तरोत्तर प्रगतिका निम्ति पनि हार्दिक हार्दिक शुभकामना टक्र्याउँछु। पक्कै पनि कालिका मिडियाले आफ्नो वार्षिक उत्सवको अवसरमा अत्यन्तै रचनात्मक कार्यक्रमहरू अगाडि सार्ने गरेको छ। हाम्रो संविधानले नै भनेको छ कि नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो। हामीभित्र धेरै भाषा, धेरै जाति, धेरै संस्कृति रहेको छ र एक आपसमा हामी अत्यन्तै मिलेर बसेका छौँ। हाम्रा पिता पुर्खादेखि नै, हाम्रा बाजे बराजुले नै हाम्रो संस्कृतिलाई जोगाउँदै एउटा पुस्ताबाट अर्को पुस्तामा पुस्तान्तरण गर्दै आएको इतिहास हामी समक्ष छ। अहिले पनि हाम्रो समाजमा रहेको, हाम्रो समुदायमा रहेको विभिन्न सांस्कृतिक धरोहरहरूलाई जोगाउँदै, संरक्षण गर्दै, सम्वर्धन गर्दै हाम्रा भावी पुस्तालाई फेरि हामीले पनि हस्तान्तरण गर्नका लागि अति आवश्यक छ। यो कामका निम्ति अहिले पछिल्लो चरणमा जसरी विभिन्न जात जातिबाट पनि हाम्रा वाद्यवादनका, हाम्रा पौराणिक, हाम्रा संस्कृतिलाई अवलम्बन गर्दै व्यावसायिक रूपमा होस् अथवा संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले मात्र भए पनि होस्, अगाडि बढाउँदै लैजाने जुन चेष्टा गरिएको छ त्यो अत्यन्तै महत्त्वपूर्ण छ। म यो अभियानमा संलग्न सम्पूर्ण अभियन्ताहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु र साथसाथै कालिका मिडिया लगायत अन्य मिडियाहरू र समाजका अन्य सङ्घ संस्थाले पनि यस्ता सांस्कृतिक धरोहरलाई बचाइराख्नका लागि, जोगाइराख्नका लागि बेला बेलामा प्रतियोगिता आयोजना गरेर अथवा यस्ता किसिमका कार्यक्रमहरू आयोजना गरेर जुन हिसाबले प्रयत्न र आफ्नो प्रयास गर्दै आउनुभएको छ, उहाँहरूको योगदान पनि अत्यन्त सराहनीय छ। अहिले हामी नेपाल भ्रमण वर्ष 2020 पनि मनाउने सन्दर्भमा छौँ, अब नजिकै पनि आइसकेका छौँ। त्यस अवसरमा हामीले धेरैभन्दा धेरै पर्यटकहरूलाई नेपालमा ल्याउने गरी निमन्त्रणा गरेका छौँ। त्यस बखत हामीले देखाउने भनेको पक्कै पनि हाम्रो सांस्कृतिक धरोहरहरू नै हो। हाम्रा मूल्य, मान्यता, संस्कार जुन हिसाबले हामीले पहिलादेखि विकास गर्दै आएका छौँ, यी कुराहरूलाई अत्यन्तै व्यवस्थित, मर्यादित र अनुशासित ढङ्गबाट हामीले प्रदर्शन गर्न सक्यौँ, देखाउन सक्यौँ भने यो हाम्रो संस्कार यहाँ मात्रै सीमित रहँदैन, यो विश्वभरि फैलिन्छ र नेपालीहरू धर्म संस्कृतिका हिसाबले धेरै नै धनी छन् अथवा सांस्कृतिक रूपमा धेरै धनी मुलुक हो भन्ने अहिले पनि हाम्रो पहिचान छ। अझै पनि भ्रमण वर्ष 2020 का अवसरमा पनि त्यो पहिचान हामीले कायम राख्न सक्नेछौँ। र म आज जुन हिसाबले यो प्रतियोगितामा धेरै टाढा टाढाबाट पनि कलाकारहरू अथवा अभियन्ताहरू यहाँ चाहिँ भाग लिन आउनुभएको छ, उहाँहरूको यो सहभागिता मात्रै पनि अत्यन्तै ठुलो कुरा हो भन्छु म। पहिलो, दोस्रो, तेस्रो अथवा कसले जित्ने कसले हार्ने भन्ने विषय महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण के हो भने हामीले यो संस्कृतिलाई, हाम्रो यो वाद्यवादनको परम्परादेखि आएको संस्कृतिलाई कसरी हामी जोगाउन प्रयास गर्दैछौँ त्यो कुरा महत्त्वपूर्ण हो। र आज हामी यहाँ कसरी सहभागी भइराखेका छौँ, अत्यन्तै व्यावसायिक रूपमा हामी आइराखेका छौँ, त्यो कुरा महत्त्वपूर्ण हो। त्यस कारणले गर्दाखेरि यहाँहरूको आजको यो सहभागितालाई अत्यन्तै सम्मान व्यक्त गर्न पनि चाहन्छु। र यहाँ जो निर्णायक मण्डलले दुधको दुध पानीको पानी छुट्याएर जसलाई चाहिँ पहिलो, दोस्रो, तेस्रो सान्त्वना बनाउनुहुन्छ, उहाँहरूलाई म आफू पुरा समय यहाँ बसेर हेर्न नपाए पनि अग्रिम शुभकामना पनि दिन चाहन्छु र धेरै धेरै बधाई पनि अग्रिम रूपमै म प्रदान गर्न चाहन्छु। र अन्तिममा फेरि पनि कालिका मिडियाको यो प्रयास, यो प्रयत्न र यो जमर्कोलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यहाँ सम्पूर्ण उपस्थित कलाकारहरू, निर्णायक मण्डल लगायत सम्पूर्णमा फेरि पनि यो कार्यक्रमको सफलताको पनि शुभकामना गर्दै सबैप्रति फेरि फेरि पनि नमस्कार व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
हामी आभारी छौँ तपाईँको यो सारगर्भिक मन्तव्यको लागि। प्रमुख जिल्ला अधिकारी श्री जितेन्द्र बस्नेतज्यूले भने झैँ हामीले देखाउने भनेको, हामीले संरक्षण गर्ने भनेकै हाम्रो सम्पत्ति, हाम्रो धरोहर, यस्ता मौलिक बाजा, यस्ता मौलिक संस्कृति नै हो। यो हाम्रो प्रयासमा तपाईँ जति पनि सबैजनाले सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, यो साथको लागि हामी कृतज्ञ छौँ, नतमस्तक छौँ। कालिका मिडियाको गौरवशाली 17औं वार्षिक उत्सवको अवसरमा आयोजित पञ्चै बाजा तथा सारङ्गी गन्धर्व बाजा प्रतियोगिताको औपचारिक कार्यक्रमको हामी अन्त्यतर्फ आइसकेका छौँ। कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्दा प्रमुख अतिथि लगायत अन्य अतिथिलाई कालिका मिडियाको तर्फबाट मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि कालिका मिडियाका निर्देशक, यो समयमा कार्यक्रमका सभापति कालिका मिडियाका निर्देशक श्री दीपक पौडेलज्यूलाई कार्यक्रमको औचित्य लगायत औपचारिक खण्डको समापन गरिदिनु हुनको लागि आफ्ना केही भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद शम्भुजी। कालिका एफएम तथा कालिका एचडी टेलिभिजनद्वारा आयोजित कालिका मिडियाको 17औं वार्षिक उत्सवको अवसरमा आयोजित यस पञ्चै बाजा तथा सारङ्गी बाजा प्रतियोगिता 2076 मा आफ्नो अमूल्य समय दिएर हाम्रो यस निमन्त्रणालाई स्वीकारेर प्रमुख अतिथि रूपमा पाल्नुहुने चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतज्यू लगायत भरतपुर नगरपालिकाका पर्यटन विज्ञ विश्व सुवेदीज्यू लगायत सम्पूर्ण अतिथिहरूमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै यस कालिका एफएमले आफ्नो स्थापना कालदेखि नै विभिन्न धर्म, संस्कृति तथा परम्पराको जगेर्ना गर्दै गर्ने आफ्नो सामाजिक उत्तरदायित्व ठान्दै विगतदेखि नै विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। यसले समाजमा और परम्परागत चल्दै आएका विभिन्न चाडपर्वहरूमा जस्तो महिला दिदीबहिनीहरूको महान चाड हरितालिका तिजमा तिज गीत महोत्सव तथा राष्ट्रिय बाल दिवसको अवसरमा बालगीत गायन प्रतियोगिता र विभिन्न साहित्यिक स्रष्टाहरू भानु जयन्ती, मोती जयन्ती लगायत विभिन्न कार्यक्रममा गर्दै आएको छ। र यो पछिल्लो समयमा नेपाली समाजबाट अलिकति यो लोप हुन लागेको सारङ्गी तथा पञ्चै बाजालाई कसरी जगेर्ना गर्न सकिन्छ भन्ने सोचका साथ आफ्नो वार्षिक उत्सवको अवसरमा यसलाई अलिकति सक्रिय र व्यवस्थित बनाउनको लागि पञ्चै तथा सारङ्गी बाजा प्रतियोगिता गर्दै आएको छ। मलाई लाग्छ कालिका एफएमले यस कार्यक्रम गर्दै जाँदाखेरि यस बाजालाई कसरी राम्रो बनाउन सकिन्छ, के गर्न सकिन्छ भनेर अहिले पछिल्ला दिनहरूमा हाम्रो यस पञ्चै बाजा बजाउने अभियानमा विभिन्न समुदायका मान्छेहरू जुटेर लागिरहेका छन्। त्यसमा जस्तो पहिले पहिले चाहिँ यो बाजा बजाउन चाहिँ कुनै एक जातिले मात्रै बजाउने भन्नेमा अहिले सबै ब्राह्मण, क्षेत्रीय समावेशी रूपमा सबैले बाजा बजाउँदैछन्। अनि बाजा चाहिँ हाम्रो विवाह व्रतबन्ध शुभ कार्यमा जे कुरामा पनि हाम्रो बजाउँदा स्वागतको रूपमा बजाइने पञ्चै बाजालाई बजाएर हाम्रो पनि वार्षिक उत्सवको कार्यक्रम गर्दाखेरि हाम्रो पनि शुभ हुने, बाजा संरक्षण भन्ने अभियान हुने तथा सम्पूर्ण मान्छेले गर्ने सब शुभ कार्यहरू व्रतबन्ध होस् चाहे विवाह होस् विभिन्न कार्यक्रम तथा जस्तै नेपाल पर्यटन वर्षकै सुरुवातमा पनि बाजा बजाएर विदेशी पर्यटकलाई तान्न सकियो भने यो बाजादेखि जति हाम्रो मनमा गढेको त्यति नै विदेशीहरूको मनमा पनि गढ्न सक्छ। र यस बाजाको विस्तार गरेर नेपालमा मात्रै नभएर विदेशमा पनि बाजा विस्तार गर्न सकिने र विदेशबाट पनि माग भएर आउन सक्ने सम्भावना भएकोले भएकोले कालिका एफएमले आफ्नो वार्षिक उत्सवको अवसरमा यस बाजालाई कसरी संरक्षण गर्न सकिन्छ, बाजाप्रति सबैको चासो बढोस्, यसमा विज्ञहरूको बाट पनि यसमा अझै बढी कसरी सुधार गर्न सकिन्छ र बजाउने मान्छेहरूले पनि प्रतियोगिता भनेपछि त्यसै नै कसरी राम्रो बजाउन सकिन्छ भनेर प्र्याक्टिस गर्दा उहाँहरूको अझै त्यसमा निखारता बढ्दै जानेछ भन्ने सोचका साथ यस कार्यक्रम आयोजना गरेको हो। र आजको यस कार्यक्रममा पनि सहभागिता लिनलाई टाढा टाढाबाट चितवन जिल्ला लगायत नवलपरासी, मकवानपुर, तनहुँ, गोर्खा लगायत नेपालको विभिन्न ठाउँबाट टाढा टाढाबाट आफ्नो अमूल्य समय खर्चेर आउनुहुने सम्पूर्ण सहभागी मित्रहरूमा अग्रिम रूपमा यस कार्यक्रममा सहभागी हुनु भनेकै उहाँहरूको जित हो। होला निर्णय प्रतियोगितामा कोही प्रथम, दोस्रो, तृतीय होलान्, तर यसमा भाग लिने यदि सबैकै नै जित हो, उहाँहरू सबै यसमा सफल हो भन्दै उहाँहरूलाई अग्रिम शुभकामना दिँदै आजको यस औपचारिक कार्यक्रमको विसर्जन गरेर अब यस प्रतियोगितात्मक कार्यक्रमको सुरुवात गरेको घोषणा गर्न चाहन्छु र मेरो भनाइ पनि यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धन्यवाद छ कालिका मिडियाका निर्देशक श्री दीपक पौडेलज्यूलाई। र कार्यक्रमको औपचारिक सत्र सकिसकेको छ। अब अनौपचारिक सत्र हाम्रो चिटिक्क परेकी मुना लम्तरी मगरले चलाउनुहुन्छ। एकैछिन अगाडि उहाँ आउँदै हुनुहुन्छ। अब सम्पूर्ण जिम्मा म उहाँलाई पनि दिन चाहन्छु र विशेष गरेर निर्णयका विषयमा र केही पञ्चे बाजा र सारङ्गी बाजाका विषयमा आफ्ना केही भनाइ राखिदिनु हुन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका संस्थापक अध्यक्ष एवं संरक्षक श्री अमर बृहै गुरुङज्यूलाई आग्रह गर्दै औपचारिक सत्रबाट शम्भु पनि छुटिन्छु। तपाईँहरू रमाइलो गर्नुहोला। हाम्रो मौलिक धरोहर पञ्चे बाजाको यो संरक्षणको कार्यलाई सधैँ निरन्तरता दिनुहोला भन्दै यो स्टेजबाट शम्भु बिदा हुन्छु। बाँकी कार्यक्रम सञ्चालनको लागि सहकर्मी मुना लम्तरी मगरलाई माइक हस्तान्तरण गर्दै हवस् त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक शम्भु भाइलाई। यो गौरवमय कार्यक्रमको अध्यक्षता गर्नुभएका अध्यक्षज्यू, आजको प्रमुख अतिथि चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, ड्यासमा विराजमान अन्य अतिथिगण र आज यो कार्यक्रममा जुन प्रतियोगिता छ सारङ्गी र पञ्चे बाजा, यो प्रतियोगितामा भाग लिन आउने सम्पूर्ण सहभागी र दर्शकको रूपमा आउनुहुने सम्पूर्णमा मेरो अभिवादन स्वीकार्नुहोला। अभिवादन। कालिका परिवारले सदैव नेपाली लोक संस्कृतिको जगेर्ना र उत्थानको लागि खेल्दै आएको महत्त्वपूर्ण भूमिका हामी बिर्सिन सक्दैनौँ कहिल्यै पनि। हामीले पनि गर्न नसकेका धेरै प्रतियोगिताहरू, धेरै त्यस्ता कार्यक्रमहरू कालिका एफएमले गर्दै आएको छ, कालिका एचडीले गर्दै आएको छ। त्यसको लागि हामी लोक सङ्गीतकर्मीहरू उहाँसँग आभारी छौँ। र आजको यो प्रतियोगितामा म एउटा निर्णायक मण्डलको सदस्यको हैसियतले आज उभिएको छु। यहाँ मेरो परिचय यहाँ भइसकेको छ। म विगत 40 वर्षदेखि यही लोक सङ्गीतको विधामा छु र मेरो विवेकले, मेरो अनुभवले जति भेट्छ त्यो अनुसार यहाँहरूको मूल्याङ्कन हुनेछ आज। र मूल्याङ्कन हुनुभन्दा पहिला म यहाँलाई केही कुराहरू भन्न चाहन्छु। विगतको वर्षहरूमा पनि हामी यहाँसँग प्रत्यक्ष भेटघाट भएकै हो। यो अलिकति के भ्रम भएको छ प्रतियोगी सहभागीहरूलाई भने यो निर्णायक मण्डलहरू कुन क्षेत्रको हो र बाजा बजाउनेहरू कुन कुन क्षेत्रका हुन्, यो कुन कुन क्षेत्रसँग कुन कुन क्षेत्रको अनुभव छ निर्णायक मण्डललाई, र यसमा अलिकति तलमाथि भएकै भन्ने भ्रम परिरहेको छ। मैले कता कता सुनेको छु बाजाहरू कोही बागलुङतिरका हुन्छन्, कोही धादिङका हुन्छन्, कोही मकवानपुरका हुन्छन्, कोही तनहुँतिर लमजुङतिर बजाइदिन्छन्। तर बाजा र सङ्गीतको कहिल्यै पनि क्षेत्र निर्धारण हुँदैन, जाति निर्धारण हुँदैन, भाषा निर्धारण हुँदैन, देश पनि यसको निर्धारण हुँदैन। हामीले तपाईँहरूलाई हेर्ने भनेको र तपाईँले गाउने भनेको, बजाउने भनेको त्यो बाजाहरूको सुर र ताल, तपाईँले कुन चाहे धादिङी भाकामा बजाउनुहोस्, तपाईँ बागलुङे बजाउनुहोस्, तर तपाईँले बजाएको सुर र ताल ठिक छ कि छैन हामी त्यो हेर्ने हो। तपाईँको वेशभूषाहरू के कस्ता छन्, यो किसिमको भ्रम परिरहेको छ है तपाईँलाई। यहाँ कता कता सुनेको छु सुन्नुमा आएको छ, यो तनहुँ लमजुङतिरको निर्णायकहरू बस्दा बागलुङे धादिङहरू अलिक पछाडि परेको कि भन्ने किसिमको जुन मनस्थिति यहाँलाई परेको छ, त्यो मनस्थिति यहाँले बाहिर फालिदिनु होला। किनभने यहाँहरूको जिल्ला अञ्चलभन्दा पनि तपाईँले बजाएको गीतको सुर र ताल र त्यो सुरमा त्यो तालमा तपाईँहरूको नृत्यहरू अथवा गीतहरू प्रायः जसो के हुन्छ भने पञ्चेबाजामा गीतको सनाई र गीतको जुन उठान गर्छ त्यसको सुर मिलाउन तपाईँलाई अलिक बढी गाह्रो हुन्छ। सनाईको सुर तलमाथि जाँदैन धेरै, एउटै सुरमा बन्ने बजाए हुनाले गायकहरूको धेरै सुर तलमाथि गर्नुपर्ने हुन्छ, त्यो गाउन तपाईँलाई गाह्रो हुन्छ। सनाईको सुर अलि माथि हुन्छ, त्यसैले गाउनेहरूले कहिलेकाहीँ सुर मिल्दैन, तपाईँ त्यसमा अड्किएको हुन्छ। तर तपाईँलाई पोहोरको केही कुराहरू यहाँहरू गइसक्नु भएको थियो, त्यो भन्न सकिएन। खास गरी मगर बाजा बजाउने समूहकाहरूमा भन्न चाहन्छु, नौमती बाजा भनेको के हो अथवा हामीले भाग लिने जुन प्रतियोगितामा भाग लिने गएका छौँ त्यो कुन किसिमको प्रतियोगिता हो र त्यसले के खोजेको छ हेर्न पर्ने हुन्छ। खास गरी चुड्का नचाउन जाँदा मादल लिएर गइँदैन, त्यहाँ खैँजडी नै चाहिन्छ। झ्याउरेमा मादल चाहिन्छ, त्यहाँ खैँजडी बज्दैन। त्यस्तै पोहोर दुईवटा समूह आउनुभएको थियो, ज्यादै राम्रो थियो प्रस्तुति, तर यहाँले बिगुल प्रयोग गर्नुभएको थियो। बिगुल पञ्चे बाजाभित्र पर्दैन। बिगुल बजाउनु थियो, राम्रो बजाउनु भएको थियो, मिलाउनु भएको थियो, तर पञ्चे बाजाभित्र परेको थिएन। त्यसैले तपाईँहरूको राम्रो प्रस्तुति हुन आउँदै पनि तपाईँहरूको पोहोर त्यहाँ नम्बर आएन। यी आदि कुराहरू तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। बिगुल भनेको फौजमा, रिट्रिट बिट्रिटमा, सलामीहरूमा, श्रद्धाञ्जलीहरूमा र परेडहरूमा बजाइने बाजा हो त्यो। र पञ्चे बाजा भन्ने बित्तिकै नौमती बाजा हो। यहाँ ड्रम र ड्रम सेट पनि यहाँ चल्दैन। अघि बिहामा त यो ड्रम सेट पनि चल्छ नि भनेर जब भन्नु होला, तर प्रतियोगितामा आइसकेपछि पञ्चे बाजा भित्रैकै बाजाहरू बजाइनुपर्छ। र पोहोर मगर समाजको दुईवटा समाजको बिगुल बजाउनु थियो, तर साह्रै राम्रो थियो। बिगुलको सुरताल राम्रो थियो, वेशभूषा राम्रो थियो, वेशभूषा, तर बिगुल पञ्चे बाजामा पर्दैन। त्यसै तपाईँहरूको नम्बर तल पर्यो। पोहोर तपाईँहरूलाई भन्न पाइनँ किनभने तपाईँहरूको टाढामा त गइसक्नु भएको थियो। यो तपाईँहरूलाई सम्झाएको छु। आज पनि यस्तो छ भने बिगुल नबजाउनु होला, बिगुल बज्यो भने तपाईँको नम्बर गयो। र वेशभूषा महत्त्वपूर्ण हुन्छ। वेशभूषा महत्त्वपूर्ण किन हुन्छ त भन्दा तपाईँहरूको समूहमा आउनुभएको छ, समूह धेरै किसिमको वेशभूषाहरू भयो भने त्यहाँ प्रस्तुतिमा राम्रो देखिँदैन, मञ्चमै राम्रो देखिन्न। एउटै किसिमको वेशभूषा लाउनु भएको छ भने र कतिले पुरुषहरूको महिलाहरूको र महिला कतिजनाले कुन वेशभूषा लाउनु भएको छ अथवा नातिनीले का वेशभूषाहरू हामीले हेर्ने हुन्छौँ। तपाईँले कतिले बिहान लाउनु भएको हुन्छ, यो अहिले नभन्नुपर्ने हो। तपाईँहरूको कमजोरी मैले भोलि हामीले भरे टिपेर तपाईँहरूको हारजित सुधार्नु पर्यो। फेरि पनि एकपल्ट भनिहालौँ, काहीँ काहीँ के हुन्छ नि, घले कसैले दायाँ लगाइरहेको हुन्छ, त्यहीँ दुई तिनजनाले बायाँ पनि लगाइदिएको हुन्छ। ब्यानर पनि कसैले बायाँ भिरिया हुन्छ, एक दुईले दाहिना भिरिदिएको हुन्छ, त्यसमा बिग्रिन्छ तपाईँहरूको। तपाईँले अझै अहिले ख्याल गर्नुहोस्, तपाईँहरूको ब्यानर पनि सबैले बायाँ भिर्नुहोस्, सबैले बायाँ भिर्नुहोस्, सबैले दायाँ भिर्नुहोस्, दाहिना भिर्नुहोस्, एकजनाले मात्रै तलमाथि भइदियो भने बिग्रियो, तर त्यो तपाईँलाई थाहा हुँदैन हाम्रो कहाँ नम्बर गयो भन्ने हुन्छ। त यी आदि सानातिना कुराहरू हामीले नोट गरेका हुन्छौँ, यसमा तपाईँले ख्याल गर्नुहोला। र नृत्य पोहोर रानीतालको कोही आउनुभएको छ, उहाँहरूको पोहोर अन्तिमसम्म ज्यादै उत्कृष्ट थियो, तर जब नरसिंह बजाउने मान्छे आएर नाचिदिएपछि नरसिंह बजाउने मान्छेको नाच उत्कृष्ट थियो, तर पहिले नाचिरहेको बहिनीहरूको त्यो स्तरमा थिएन नाच, त्यहाँ तालमेल बिग्रियो। एउटा बेसरी राम्रो नाच्ने, अर्को ननाच्ने, उनीहरूको बिचको तालमेल बिग्रियो। तालमेल बिग्रिएपछि ड्रिल बिग्रियो, त्यो ड्रिल चाहिन्छ त्यो नृत्यमा, त्यो ड्रिल बिग्रिएपछि उनीहरू तल परे। तर उहाँहरूले हाम्रो कसरी बिग्रियो भन्नुभयो, पोहोर सायद उहाँहरूले यो निर्णयलाई पनि चित्त बुझाउनु भएन, तर मैले उहाँलाई भन्न पर्ने भएर भनेको मैले उहाँहरूको पछि धेरै राम्रो थियो, तर अन्तमा आएर के जोस चल्यो, नरसिंह बजाउँदै आएर नृत्य गर्नुभयो। नृत्य गर्दा उहाँको नृत्य साह्रै राम्रो थियो, पहिले नाच्नेहरूको स्तर कम थियो, दुईवटाको स्तर मिलेन, अनि एउटा एकतिर फर्केर नाचिरहेछ, अर्को एकतिर फर्केर नाचिरहेछ, त्यो हुने बित्तिकै उहाँहरूको बिग्रियो। यी आदि कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ। तपाईँहरूको हाम्रो आजको निर्णायक मण्डलमा म अमर वीरै गुरुङ, म राष्ट्रिय लोक तथा दौडिक प्रतिष्ठान नेपालको संस्थापक अध्यक्ष अथवा संरक्षक हुँ र मैले भनिहालेँ 40 वर्षदेखि म यो क्षेत्रमा छु। म नृत्य र नृत्यको निर्देशक पनि हो, लोकगीतहरूको, लोकनृत्यको, त्यस्तै दोहोरी गीत गाउँछु, लोकगीत गाउँछु। त्यस्तै आजको अर्को निर्णायक हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान जिल्ला शाखा चितवनका पूर्व अध्यक्ष विजय कुमार गुरुङजी। र त्यस्तै गरी अर्का निर्णायक हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान जिल्ला शाखा चितवनका कोषाध्यक्ष लोकदोहोरी गायक उपेन्द्र देवकोटा गोर्खाली। हामी तिनजना यहाँहरूको निर्णय तिनतिर बसेर गर्नेछौँ। हाम्रो आफ्नो बुद्धि विवेकले भ्याएको निर्णयअनुसार यहाँलाई निर्णय दिनेछौँ। र यहाँलाई एउटा अर्को पनि के अनुरोध गर्न चाहन्छु भने प्रतियोगितामा भाग लिन आउने बित्तिकै प्रतियोगितामा हार र जितलाई स्वीकार गर्न सक्नुपर्छ। हार र जितलाई दुईटैलाई स्वीकार गर्न नसक्नेले प्रतियोगितामा भाग लिनु हुँदैन। त्यसकारण जितेर बेसरी खुसी हुने, हार्दा रुने किसिमको मनस्थिति छ भने भाग लिन हुँदैन, किनभने त्यो दुइटै तपाईँको पोल्टामा पर्दैन कहिले पनि। हार पनि हुनसक्छ, जित पनि हुनसक्छ, त्यो दुइटैलाई सहज रूपले स्वीकार्न सक्नुपर्ने हुन्छ। र तिनजना निर्णायक बसेको, जो निर्णायक बसे पनि भाग लिइसकेपछि कि भाग लिन हुँदैन, निर्णयको चित्त बुझेन भने भाग लिइसकेपछि निर्णायक मण्डलको निर्णय अन्तिम हुनेछ। तपाईँहरूको कुनै उजुरी, कुनै प्रोटेस्ट लाग्ने छैन। र अन्तमा यहाँहरू आज जुन रूपले तयारीका साथ म 4-5 वर्ष भयो यो कालिका एफएमले कार्यक्रम गरेको, नौमती बाजाको निर्णायक भएको, वर्षौँ वर्ष वर्षौँ वर्ष तपाईँहरूको प्रगति भइरहेको छ। परारभन्दा पोहोर राम्रो थियो, पोहोरभन्दा अहिले राम्रो होला। तपाईँ पक्कै पनि सजिएर आउनुभएको छ धेरै वेशभूषाहरूमा, यहाँको उत्कृष्ट प्रस्तुति होला आज भन्ने विश्वास गर्न चाहन्छु। तयारी पनि त्यही अनुसारको तयारी होला। मुख्य कुरा तपाईँहरूको सुर तालमा बढी ख्याल गर्नुहोला। तपाईँको प्रस्तुति हुन्छन्, प्रस्तुतिमा पनि तपाईँहरू नम्बर छ। प्रस्तुतिमा तपाईँहरूको यो मञ्चमा आएदेखि मञ्चबाट बाहिरिने बेलासम्मको तपाईँहरूको युवाहरू त्यो प्रस्तुति हामीले हेर्नेछौँ। तपाईँहरू आउँदा कसरी आउनुभयो, बस्दा कसरी बस्नुभयो, तपाईँ त्यो यहाँ आएर धकेलेर त यता बस्दा यता बस्दा भन्नुभएको छ कि पहिल्यैदेखि मिलेर आएर बस्नुभएको छ कि, यी आदि कुराहरू पनि हामीले छ प्रस्तुतिमा। र अनुशासन र ढोलक बजाउनेहरूको ढोलक राम्रो बजिएको छ कसरी भन्ने हुन्छ, त्यो प्रस्तुतिमा पनि त्यो बजाउने बाजाहरूको पनि फुर्ती चाहिन्छ, कतिको फुर्ती छ, खास गरी ढोलक बाजाको चाहिँ फुर्तिलो चाहिन्छ बढी, कतिको फुर्तीको साथ बजाएको छ, यी आदि कुराहरू हामीले हेर्नेछौँ। र पक्कै पनि यहाँहरूले आफ्ना कमी कमजोरीहरू, आफ्ना राम्रा पक्षहरू, म सबैलाई फेरि अर्को के अनुरोध गर्न चाहन्छु भने तपाईँले आफ्नो प्रस्तुति गर्ने अनि जाने अनि अरूको नहेर्ने नगर्नुहोला। सबैले सबैको प्रस्तुति हेर्नुहोला। त्यो हेरेपछि तपाईँहरू आफैले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ, कुनको हाम्रो भन्दा उसको के राम्रो भयो, के नराम्रो भयो, अथवा हाम्रो उसको भन्दा के राम्रो भयो भन्ने तपाईँले आफूले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। त्यसकारण सबैले धैर्य भएर यी आदि कुराहरूमा तपाईँहरू प्रस्तुति गरिदिनु होला भन्दै यो भनाइहरू म अन्त गर्न चाहन्छु। निर्णायक मण्डलको तर्फबाट नियमहरू यो अनुसार तपाईँहरूको सुरताल हेरिन्छ, गीत र बाजाको हावभाव हुनेछ, प्रस्तुति हुनेछ, वेशभूषा हुनेछ र ताल गीत र ताल र नृत्यको बिचको तालमेलको हामीले नम्बर दिनेछौँ। यति भन्दै म आफ्नो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु र सफलताको पनि कामना गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।